सानैदेखि हुर्किएर, सानैदेखि हुर्किएर यति ठुली भाकी, तिम्रै गुरा सरेर हो यस्तो गीत गाकी। आलु मिठो तारा खोलाको,
हे कुनै बेला घरबार होला, कुनै बेला घरबार होला, चलाउनु है काम। इन्द्रेणीमा गीत गाएर चलाउँ कुलको नाम। आलु मिठो तारा खोलाको। हे वन पाखा जान्छौ कि जाँदिनौ, आटो ढिँडो खान्छौ कि खाँदिनौ, सलल बग्यो गण्डकी।
हे यस्तो सोध्ने पाइथेन कोही मैले, आटोसँगै खाने छु मै मैले, सलाला बग्यो गण्डकी।
हे अब मोटो हुने छौ चौगुना, लैनो भैँसी छ घर दुना, सलल बग्यो गण्डकी।
हे बित्यो जोबन रहरै रहरमा, मै घिउ बेच्न जाउँला है सहरमा, सलाला बग्यो गण्डकी।
उहाँ रणबहादुर गुरुङको कोही पनि छैन। 18 दिनको फरकमा दुईटा छोरा बितेपछि, एउटा 7 वर्षको, एउटा 4 वर्षको। उहाँको मन भक्कानियो, त्यो पाण्डु खानी नै अँध्यारो लाग्यो र त्यहाँ बस्नु मन लागेन। नरहनुहोस्, नरहनुहोस्, लुगा किन्नु होला, लाउनु होला, फेरि आउँदा हामी तपाईँलाई दिन्छौँ है।
इन्द्रेणी तिम हाम्रै घरमा, इन्द्रेणी तिम हाम्रै घरमा, छाछ मनमा हर्ष, बाजे बजै अझै पनि बाँच्नु सयौँ वर्ष। आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
प्रदेश चारको बागलुङ जिल्ला, परदेश चारको बागलुङ जिल्ला धौलागिरी अञ्चल, काका छोरी गाउन पाउँदा मन भाछ चञ्चल। आलु मिठो तारा खोलाको हाँसम बोलम
हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको,
नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
सानैदेखि हुर्किएर, सानैदेखि हुर्किएर यति ठुली भाकी, तिम्रै गुरा सरेर हो यस्तो गीत गाकी। आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
हे कुनै बेला घरबार होला, कुनै बेला घरबार होला, चलाउनु है काम। इन्द्रेणीमा गीत गाएर चलाउँ कुलको नाम। आलु मिठो तारा खोलाको
हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको। खुसी हुँदै इन्द्रेणीमा, खुसी हुँदै इन्द्रेणीमा मैले गीत गाइछु। गाउँ समाजको आशीर्वादले यो ठाउँसम्म आइछु। आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
बसन्त थापाको लय शब्द, खिमा रोका मगरको आफ्नै आवाज र आफ्नै गीतलाई उहाँकै घरबाट आजको कार्यक्रम हेरेर बस्नुभएका सबै दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, ताराखोला अर्गल सिलेमा हामी छौँ। यो बागलुङ जिल्लाको निकै सुन्दर गाउँ हो र खिमा रोक्का मगरको यो घरबाट हामी उहाँको कान्छो काका हर्कबहादुर रोक्का र खिमा रोक्का मगरले यो आलु मिठो ताराखोलाको गाउनुभयो। अब उहाँको हजुरबा हजुरआमै, उहाँका आफन्तजन, उहाँका छिमेकीहरू, उहाँको बुवा लगायत सबैलाई धेरै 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 धन्यवाद दिएर साना साना बालबच्चादेखि वृद्ध वृद्ध बुवा आमालाई राखेर टक्क गाउँको घर ढुङ्गाले छाएको कस्तो राम्रो हेर्नुहोस् त, गाउँको झलक देखिन्छ। यतिखेर दीपक घिमिरे र हाम्रो विवेक ओली क्यामेरामा हुनुहुन्छ भने जीवन टन्डन भने युवराज चौलागाई र श्रीराम अधिकारी जोसमै हुनुहुन्छ भने कृष्णबहादुर गन्धर्वको मनै ठाउँमा छैन। आज यस्तै गाउँमा आउँदा खुसी हुनुहुन्छ। लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, छत्रबहादुर साई, कृष्ण बजगाई, काजल जोशी अनि अनिता रोक्का घरती, जेसिका रोक्का अगाडिको लाइनमा टक्क बस्नु भएको छ भने हजुरबा हजुरआई कीर्तबहादुर रोक्का र बसन्ती रोक्का अनि यो हरि रोक्काजी बस्नु भएको छ भने आज भीमबहादुर रोक्का लगायतका सबैको उहाँको परिवारलाई thank you very much. जोरदार ताली उहाँको जेठो ठुलो कान्छो। आज हर्कबहादुर रोक्का 30-35 वर्ष पहिला निकै फुर्तिलो हुनुहुन्थ्यो। उहाँ निकै राम्रो गाउनु हुँदो रहेछ। भैँसी हेर्न जाँदाखेरि उहाँलाई जित्न सक्ने कोही पनि रहन्छ। जोरदार ताली दिउँ।
सर्वप्रथम त हजुरलाई र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ 2-3 वर्ष अगाडि बसन्त थापा दाजुको लय शब्दमा दाजुले र मैले नै गाएको थिएँ र मैले दाजुलाई चाहिँ मेरो आफ्नै गाउँठाउँलाई चिनाउने एउटा गीत बनाइदिनु पर्यो दाजु भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र यो गीत बनाइदिनु भएको थियो। र यो गीतलाई चाहिँ यो गीत गाइसकेपछि चाहिँ गाउँठाउँमा सबैले धेरै माया गर्नुभयो र यो गीतलाई धेरै मन पराइदिनुहुन्छ सबैजनाले।
आलु त महँगियो भन्छन् नि त यहाँ ताराखोलाको यो गीत गाउँदा।
यो गीत गाइसकेपछि पहिले नै एकदम प्रख्यात थियो यो आलु, ताराखोलाको आलु। विशेष चाहिँ अझै यो बागलुङ अनि पोखरातिर चाहिँ प्रख्यात छ यहाँको आलु चाहिँ। यो गीत गाइसकेपछि चाहिँ अझ धेरै प्रचार प्रचारमा चाहिँ विशेष सेवा पुग्यो होला, त्यही भएर चाहिँ अझै महँगै होला।
त्यही भएर 3 बोरा आलु।
आज म एकदमै धेरै खुसी छु किनकि बाजे बजैको जन्मदिन, बाजेको चाहिँ 89 वर्षको जन्मदिनमा हाम्रो घर परिवारले गरेको रिक्वेस्टलाई चाहिँ दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमले सहर्ष रूपमा स्वीकारेर हाम्रो घरसम्म आइदिनु भयो। म एकदमै आभारी छु। हामी सम्पूर्ण रोका परिवार धेरै नै आभारी छौँ। र योभन्दा 3 वर्ष अगाडि पनि म आएको थिएँ, दिलीप दाई र म आएको थियौँ मेरो दिदीको बिहेमा। र म त्यही बेला नै इन्द्रेणी टिमलाई चाहिँ सकेसम्म मेरो गाउँमा र मेरै घरमा लिएर आउनेछु सकेसम्म भनेको थिएँ। त्यो मैले बोलेको थिएँ एउटा सानो भिडियोबाट र त्यो कुरा पनि आज पुरा भएको छ। म एकदमै धेरै खुसी छु।
धेरै धेरै धन्यवाद।
र अझै पनि हामी बाजे बजैको काखमा खेल्न पाएका छौँ। हामी धेरै भाग्यमानी नाति नातिनामा पर्छौँ जस्तो लाग्छ। र हामी यो गाउँ समाजमा चाहिँ धेरै मिलेको परिवार जस्तो लाग्छ। हाम्रो गाउँमा सबैजना मिल्नुहुन्छ र त्यो मध्येमा पनि हाम्रो बाजे बजैले चाहिँ हाम्रो परिवारलाई यसरी मिलाएर राख्नु भएको छ अझैसम्म पनि। यो मिलाएर राख्ने क्षमता मेरो बाजे बजैको म एकदमै सम्मान गर्न चाहन्छु। र यो कार्यक्रम गर्नुपर्छ भनेर आँट्ने चाहिँ हाम्रो बाजे नै हो। मैले यस्तो गर्छु, मेरै आफ्नै वृद्ध भत्ताको पैसाले चाहिँ यसरी जन्मदिन मनाउँछु भन्दै हुनुहुन्थ्यो। तर हामीले चाहिँ हाम्रो दाजुभाइ दाईहरू भाइहरू चाहिँ 8 जना हुनुहुन्छ अनि हामी चाहिँ नातिनी चाहिँ 4 बहिनी छौँ र अङ्कलहरू हुनुहुन्छ, बुवाहरू चाहिँ 5 भाइ हुनुहुन्छ र फुपू एकजना हुनुहुन्छ। र सबैजना मिलेर चाहिँ मनाइदिउँ भनेपछि बाजे पनि खुसी हुनुभयो र हामी सबैजना मिलेर यस्तो बाजेको जन्मदिन, बाजेहरूको इच्छा पुरा गरिदिन लागि पर्यौँ र यो इच्छा पुरा भयो भएन बाजेहरूको होइन भन्न चाहन्छु।
जोरदार ताली। कस्तो लाग्यो हजुरबुवा नातिनीको कुरा? हजुरबा र हजुरआमाको इच्छै भयो पुरा। जे बोले नि नातिनी राम्रो छ, माया प्रेम असाध्यै हाम्रो छ। सुन्नुहोस् है, जोरदार ताली दिउँ। र दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, मिलन सापकोटा, अमित कणेल, मन्जु कणेल, शिशिरनाथ लगायत भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना सबैलाई हामीले इन्द्रेणीका टिम सबैलाई सम्झेका छौँ। खिमा रोक्का मगरको गाउँमा वारी सिले पारी अर्गल उता माझगाउँ रहेछ। यतिखेर हाम्रै गाउँलाई सम्झिराखेका छु।
हजुर, आजभन्दा त्यही हो 25-30 वर्ष पहिला गाउँका कार्यक्रमहरूमा लाइभ दोहोरीमा गाइन्थ्यो,
पहिला पहिला गाउनुहुन्थ्यो, फर्स्ट सेकेन्ड भइन्थ्यो कि नै?
खासै भइन्थ्यो। अब फर्स्ट सेकेन्ड त होइन, त्यसो थर्डसम्म भइयो।
हे दुखी पीडित सबैको एउटै भर, सबैको एउटै भर, इन्द्रेणी टिम आइपुग्यो यही घर, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। सबैको एउटै भर, सबैको एउटै भर, इन्द्रेणी टिम आइपुग्यो मेरै घर, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे प्रतीक्षाको घडी नि मेटियो, घडी नि मेटियो, के भन्छौ त इन्द्रेणी भेटियो, सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। घडी नि मेटियो, घडी नि मेटियो, के भन्छौ त इन्द्रेणी भेटियो, सलाला बग्यो गण्डकी आज सँगै कहाँ हो कहाँ भोलि त यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे कृष्ण बस्ने काठमाडौँ सहर, काठमाडौँ सहर, कस्तो लाग्यो यो हाम्रो गाउँघर, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। काठमाडौँ सहर, काठमाडौँ सहर, कस्तो लाग्यो यो हाम्रो गाउँघर, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे जता हेऱ्यो त्यही जान्छन् यी आँखा, त्यही जान्छन् यी आँखा, स्वच्छ हावा हरियो वनपाखा, सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। त्यही जान्छन् यी आँखा, त्यही जान्छन् यी आँखा, स्वच्छ हावा हरियो वनपाखा, सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे मनमा आशा आहोला बोकेर, आहोला बोकेर, राख्न मन छ तिमीलाई रोकेर, बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, आहोला बोकेर, आहोला बोकेर राख्न मन छ यतालाई रोकेर, सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे सँगै बस्ने मन थियो तर, मन थियो तर, छोड्नै पर्ने बाध्य भो गाउँघर। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मन थियो तर, मन थियो तर, छोड्नै पर्ने भइदियो गाउँघर। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
मनलाई नि बाध्यता जानलाई, बाध्यता जानलाई नबिर्सनु अर्गानिक खानालाई। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। बाध्यता जानलाई, बाध्यता जानलाई नबिर्सनु अर्गानिक खानालाई। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे मकै कोदो खानलाई पाउने छु, खानलाई पाउने छु, सम्झिएर फर्केर आउने छु। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। खानलाई पाउने छु, खानलाई पाउने छु, सम्झिएर फर्केर आउने छु। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे नाच्न कोही यहाँ कोही झरेन, यहाँ कोही झरेन, बसम यतै फर्कनै परेन। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। कोही झरेन, नाच्न कोही झरेन, बसम यतै फर्कनै परेन। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै
धेरै बस्ने समय गइसक्यो, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। उज्यालो भइसक्यो, उज्यालो भइसक्यो, धेरै
नमस्कार नमस्कार।
भइसक्यो, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
अलि पहिला जन्मिएछ छिटो, जन्मिएछ छिटो, तिमलाई मिल्ने खोजौँला यहीँ ठिटो। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
तिमी भए नि काम चल्छ भनिदिनु न।
जन्मिएछ छिटो, जन्मिएछ छिटो, मिल्ने खोजौँला यहीँ ठिटो।
तिमी खाली भए त काम चल्छ,
सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
तिमी खाली काम चल्छ।
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे तिमी सँगै बस्छु मन गाँसेर, बस्छु मन गाँसेर, मन जितेछौ मुसुकै हाँसेर, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। बस्छु मन गाँसेर, बस्छु मन गाँसेर, मन जितेछौ मुसुकै हाँसेर, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे वन पाखा जान्छौ कि जाँदिनौ, जान्छौ कि जाँदिनौ, आटो ढिँडो खान्छौ कि खाँदिनौ। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। जान्छौ कि जाँदिनौ, जान्छौ कि जाँदिनौ, आटो ढिँडो खान्छौ कि खाँदिनौ। सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे
मोटो हुने छौ चौगुना, हुने छौ चौगुना, लैनो भैँसी छ घर दुहुना। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हुने छौ चौगुना, हुने छौ चौगुना, लैनो भैँसी छगैमा दुहुना, सरल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे बित्यो जोबन रहरै रहरमा, रहरै रहरमा, मै घिउ बेच्न जाउँला है सहरमा, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। रहरै रहरमा, रहरै रहरमा, दही घिउ बेच्न जाउँला है सहरमा, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे होटल पसल मैले कहीँ धाउँदिन, मैले कहीँ धाउँदैन, रक्सी पार्न आउँछ कि आउँदैन। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मैले कहीँ धाउँदैन, मैले कहीँ धाउँदैन, रक्सी पार्न आउँछ कि आउँदैन। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे कति बोल्नु नजान्ने भाषा न, नजान्ने भाषा न, कस्तो हुन्छ रक्सीको बासना, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। नजान्ने भाषा न, नजान्ने भाषा न, कस्तो हुन्छ रक्सीको बासना, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे पार्ने तिमीले जाँड मैले राखौँला, जाँड मैले राखौँला, भातसँग एक थोपा चाखौँला। सरल बग्यो गण्डकी सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। जाँड मैले राखौँला, जाँड मैले राखौँला, भातसँग एक थोपा चाखौँला। सलल बग्यो सानैदेखि खाएरै भुलियो, खाएरै भुलियो, पछि तितो पहिला त गुलियो। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ जिन्दगी।
पछि पहिला तितो पछि चाहिँ गुलियो।
यसैमा भुलियो, यसैमा भुलियो, पहिला तितो पछि गुलियो। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
कस्तो हुन्छ तितो मिठो यो? तितो मिठो कुराले गुलियो कस्तो हुन्छ तितो मिठो यो? कस्तो हुन्छ तितो मिठो यो?
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
के हुन्छ? मिठो मिठो कुराले गुलियो कस्तो हुन्छ तितो? हे तिम्रो कुरा मनैमा राखौला, मनैमा राखौला, छत्र भन्छन् मै पहिले चाखौला। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मनैमा राखौला, मनैमा राखौला, छत्र भन्छन् म पहिला चाखौला। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
बनाइन्छ औषधि राखेर, औषधि राखेर, के थाहा हुन्छ अरूले चाखेर। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। औषधि राखेर, औषधि राखेर, के थाहा हुन्छ अरूले चाखेर। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे सोच गरेर मेरो मन फेर्न देऊ, मेरो मन फेर्न देऊ, पहिले मलाई चाखेको हेर्न देऊ। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मेरो मन फेर्न देऊ, मेरो मन फेर्न देऊ, पहिले मलाई चाखेको हेर्न देऊ। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
भात पाइँदैन ढिँडोले पेट भराउ, ढिँडोले पेट भराउ, थोरै खाँदा औषधि नडराउ। सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ढिँडोले पेट भराउ, ढिँडोले पेट भराउ, थोरै खाँदा औषधि नडराउ। सलल बग्यो गण्डकी आज
ल बग्यो गण्डकी आजसँगै भोलि त कहाँ कहाँ, यस्तै छ हाम्रो जिन्दगी। कृष्णा बजगाई र हर्क रोक्का बिचमा निकै मिठासले दोहोरी भयो र आज निकै राम्रो नाच्नुभयो हाम्रो दिदीहरू, यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यो जौबारीमा बसेर भीमबहादुर रोक्का र मैले कुराकानी गर्दै आयौँ। यसपछि कीर्तबहादुर रोक्काका कान्छा छोराले निकै मिठो गीत गाउनुभयो। अहिले शेरबहादुर रोक्का युकेबाट हेरिराख्नु होला, म छुट्याएँ भन्नुभयो होला। उहाँहरूले पक्कै पनि मेसेन्जरमा हेर्दै हुनुहोला, भिडियो कलबाट हेरिराख्नु भएको थियो उहाँले। तपाईँ सबैको सहयोग त्यत्तिकै जरुरी होस्, हामी यही कामना गर्दछौँ। आजको दिनभरि यही घरबाट हामीले कार्यक्रम गऱ्यौँ। अब रातभर यात्रा हाम्रो चितवनतिर हुन्छ। चितवनबाट फर्केर फेरि पर्वत, पर्वतबाट फेरि फर्केर हामी काठमाडौँ जानेछौँ।
बाबाको 89औं जन्मोत्सवको अवसरमा तपाईँहरू आउनुभयो, रमाइलो गरिदिनु भयो र अहिले हामीहरू पनि रमाइलो गरौँ, जानी नजानी भए पनि। यस्तो भयो तपाईँको आजभन्दा 25-30 वर्ष पहिला त दोहोरीमा यस्तै कार्यक्रमहरूमा गाइरखिन्थ्यो, त्यसपछि छोडेको अहिलेसम्म कहिले पनि।
यत्रो 25 वर्ष किन छोड्नुभयो?
पहिला इन्डियातिर 10-12 वर्ष त्यतै भुलियो, त्यसपछि खाडी मुलुकतिर गइयो, 3.5 वर्ष बसियो, त्यसपछि आएपछि अब उमेरले पनि अलि त्यस्तो नसुहाउँदो रहेछ।
आज के भन्नुहुन्छ त अन्तिममा जाँदा जाँदै?
सबभन्दा इन्डियन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको त अब बयान गरेर साध्यै छैन। हजुरले जस्तो हाम्रा देशका चाहिँ राजनीतिज्ञहरूले भनौँ, यो देशका शासन व्यवस्था चलाउनेहरूले पनि यस्तै निष्पक्ष ढङ्गले तन मन दिएर विकासका चाहिँ बजेटहरूलाई यसरी भ्रष्टाचार नगरिकन स्वच्छ मनले सही ठाउँमा लगानी गरिदिएर देशलाई थोरै भए पनि विकास त गरेर देखाएका छन्, तर विकासको नाममा ब्रह्मलुट गरिरहेका छन्। त्यसलाई चाहिँ त्यागेर निष्पक्ष भएर चाहिँ विकासमा अगाडि बढाइदिए अझ देश छिटै विकास हुन्थ्यो होला, कुर्चीको चाहिँ हानथाप नगरिदिँदा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँ जस्तो मान्छे चाहिँ हुनुपर्थ्यो, के गर्ने अब।
हवस् त, वरिपरि बसेर यत्रा बेरसम्म साथ दिने आमा बुवा दाजुभाइ दिदीबहिनी, खिमाको ठुलो बाउ ठुली आमा, माइलो बाउ माइली आमा, साइलो बाउ साइली आमा, कान्छो बाउ कान्छी आमा, आफ्नो बाउ आफ्नै आमा लगायत हजुरबाउ हजुरआमा, यता बस्ने दाजुभाइहरू सबैलाई धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, यहाँका क्षणहरू सुखद रहन्। श्री अमर प्राथमिक विद्यालय ताराखोला 2 सिलेमा हामी आएका छौँ र यसका कृष्ण प्रसाद गौतम हुनुहुन्छ। उहाँ यतिखेर भर्खरै स्कुल बन्द भएर घरतिर जानुभएको छ र हामी ठक्क आइपुग्यौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ यहाँको सहायक प्रधानाध्यापक, हजुरको नाम?
हजुर, मेरो दुर्गबहादुर रोका।
दुर्गाबहादुर दाजु, यहाँलाई स्वागत गरेँ। अहिले कतिजना छन् विद्यार्थी यहाँ?
अहिले हाम्रो 52जना।
52जना। 5 कक्षामा गएर 52जना।
52जना। अब किन भन्दाखेरि यहाँ हाम्रो यो बसाइसराईको अब त्यो क्रमले गर्दाखेरि विद्यार्थी अलि अब त्यो चाहिँ नि घट्ने क्रम छ क्या। अब त्यो सबैलाई अब सहर अब त्यो चाहिने गाउँमा अब चाहिने छोड्ने, हेर्नु न यस्तो समस्या छ।
एउटा विद्यालयमा कतिजना विद्यार्थी?
10-11।
10-11जना। कतिजना शिक्षक?
हामी 5जना छौँ।
5जना शिक्षकलाई 10जनाको दरले पढाउनुहुन्छ।
हजुर,
विद्यार्थीहरू बढ्न सक्ने आधार के, अझै घट्ने सम्भावना के?
अझै अब सम्भावना घट्दो क्रममा छ। किन भन्दाखेरि युवा जति सबै विदेश, विदेशमा गइसकेपछि अलिअलि अब त्यो चाहिँ रिमिटेन्स ल्याउने, अब अलि पैसा
अनि युवती जति तिनका बुढी जति जम्मै सहरतिर जाने हो।
हजुर, अब त्यो चाहिँ बच्चा पढाउने भन्ने न्युले अब सहरतिरै अब त्यो
श्रीमान विदेशमा, श्रीमती बच्चा च्यापेर सहरतिर जाने के तपाईँले पढाउनु नसकेर हो?
होइन, पढाउनु नसकेर होइन, अब त्यो यस्तै अब त्यो चाहिँ नि माहौल अब नसकेर त हुँदै होइन, तर अहिले यो विदेशको अब त्यो समस्याले गर्दाखेरि इङ्ग्लिस मिडियम प्रयोग गरेर इङ्ग्लिस अब पढायो भने अब विदेशको लागि अब सजिलो हुन्छ जान, त्यो चाहिँ नि भन्ने सोच हो कि जस्तो लाग्छ।
यो लहरै गाउँबाट सोचै विदेश पलायनको मात्रै छ होइन?
त्यो एकदमै छ।
यहाँ पनि त इङ्ग्लिस मिडियममा हुँदैन र।
हुन्छ त्यो छ, अब छ तैपनि अब त्यो चाहिँ नि यहाँभन्दा अब के हो, अब सहर बजारमा अलिकति अब त्यस्तै अब विदेश पलायन हुने।
एउटा संस्कार बस्यो। दर्शकवृन्द, यतिखेर हामी सिलेमा छौँ। सिलेको अमर प्राथमिक विद्यालय, यहाँ खिमा रोका मगरले पढे स्कुल पनि यही हो। र हामी आज घुम्ने क्रममा छौँ। हेर्नुहोस् त, गाउँका पुरै बस्ती बस्ती रित्ता हुन लागे, विद्यार्थी विद्यालयले पाउनन्, विद्यालय चिटिक्क पानी धारो सबै बिजुली बत्ती आइसकेपछि, बाटो आइसकेपछि विद्यार्थी नपाउने यस्तो कम्प्युटर क्लास आइसक्यो।
कम्प्युटर पनि छ सबै, नेट अब इन्टरनेट अब कम्प्युटर सबै छ।
यो सरकारले गफ मात्रै फुर्ती मात्रै लाएर भएन, जनतालाई कसरी आफ्नो गाउँमा रोक्न सकिन्छ, गाउँबाटै उच्च शिक्षा हासिल गरेर गाउँमै उत्पादनमूलक कार्यमा कसरी संलग्न गराउन सकिन्छ, अथवा गाउँमै स्वरोजगार सिर्जना गरेर गाउँका जनतालाई गाउँमै स्वावलम्बी बनाएर राख्ने आत्मनिर्भरताको लडाइँ कहिले हुन्छ?
अब यो विशेष गरी अब यहाँ खिमा रोका, अब यो गाउँको चेली, यो चाहिँ उनले प्रारम्भिक शिक्षा यो यही विद्यालयबाट उनले प्राप्त गरे।
तपाईँले पढायो हो?
मैले पढाएको विद्यार्थी हुँ।
ए, कतिमा पढाउनु भयो?
मैले यिनलाई एकदेखि नै होला 56 सालमा यिनी चाहिँ यहाँ भर्ना भएका रहेछन्। त्यसपछि 56, 57, 58, 59, 60सम्म यिनले चाहिँ यहाँ प्रारम्भिक शिक्षा यहीँबाट पुरा गरे यही विद्यालयबाट।
57देखि सालसम्म 60, 4-5 कक्षा पढ्ने यहाँ क्या बाठी होइन यिनी जोरदार। उनी फेल हुने विषय कुन थियो, टप गर्ने कुन थियो?
त्यस्तो सम्भावना फेल हुने त्यस्तो विषय चाहिँ हामीले देखेनौँ। विशेष गरी उनले चाहिँ साइन्स विषयमा उनले अलि राम्रो चाहिँ दखल गरेका, साइन्स विषयमा विशेष गरी उहाँको दखल थियो।
गणितमा त्यति राम्रो थिएन।
गणित अरू विषय पनि राम्रो थियो, तर अलिक बढी चाहिँ राम्रो विषय भनेको उनको साइन्स विषयमा राम्रो देखिन्थ्यो।
ए ल ठिक छ। यो स्कुलको समस्या के हो भन्नुहोस् त, विदेशमा बसेका जताततैकालाई।
अब समस्या भनेको एउटा अब त्यो भवन, अब विद्यार्थी अब त्यो चाहिँ नि घट्दो क्रममा भए पनि एउटा विद्यार्थी विद्यालय भवनको आवश्यकता छ। यतातिर त्यो चाहिँ नि तलको बेस बनेको छ, अनि त्यसपछि माथि बनाइसकेपछि बाल विकास पनि यहीँ ल्याउनु हुन्थ्यो र अब त्यो त्यसपछि फेरि अब त्यो बाल विकास यहाँ ल्याइसकेपछि अझ सहज हुन्थ्यो कि भन्ने अब छैन।
अरू त केही छैन।
र अब यो बसाइँ सराइले गर्दाखेरि अब विद्यार्थीहरू अब यसो ल्याउने अब त्यो चाहिँ नि कसरी ल्याउने होला भन्ने अब त्यो चाहिँ नि समस्या छ।
यो गाउँमा कतिवटा घर सङ्ख्या छ? घरधुरी यो स्कुलमा आउने पाएक पर्ने कति सङ्ख्या छ?
अब 150 झन्डै 150 छ।
150 घरधुरीको जम्मै 52वटा बच्चा यहाँ आउँछन्।
हजुर हजुर हजुर।
सबै बच्चा बच्ची सहरतिर, बाबा विदेशतिर, गाउँमा बस्ने बुढाखाडा कोही नहुने पिर। यही हो हजुर व्यथा, यो सिलेको हामीले खबर सुनाउन मिलेको। यहाँ पढ्छन् कि नै?
यहीँ पढ्छ। एउटा चाहिँ छोरीले पोखरा पढ्दैछ,
कतिमा पढ्ने पोखरा?
अहिले चाहिँ 9मा हो। अनि फेरि चाहिँ मेरो कस्तो भने म यहीँ बिएसएको अध्यक्ष पनि हो फेरि।
दुईवटा बच्चा एकैचोटि भएपछि कोहीलाई कति फाइदा छ, कोही वार्ड अध्यक्ष, कोही यता स्कुलको होइन, बहुत रमाइलो छ। अनि कस्तो लाग्यो?
एकदम राम्रो, एकदम।
तपाईँ त हर्का रुक्का जस्तो छ नि, तपाईँ पनि यही स्कुलकै हो?
म हर्क म यो स्कुलकै यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनौँ।
ए, तपाईँ श्रीमान पनि यहीँ, तपाईँ पनि यहीँ, के गर्नुहुन्छ?
हजुर, म पनि मैले हजुर पढाउने, मैले 1देखि 5सम्म पढाउने गर्छु।
पढाउनु। कति कक्षा? के विषय हो तपाईँको?
मैले त नेपाली लिएर पढेको, तर सबै विषयहरू पढाउने।
पढाउनु पर्छ। हजुरको शुभ नाम?
तुलसी कँडेल।
तुलसी कणेल।
हजुर, यहीँ सिलेमै हो।
घर कहाँ हो? विद्यार्थी कम भएर कतिको पिर लागेको छ?
पिर त छ नि, अब यहाँ यत्रो स्कुल छ, यत्रो भवन छ, विद्यार्थी कम छन्।
हाम्रै त्यो अनिता बहिनीको छोरीले त्यहाँ बाल विकासमा पढ्दैछन्। अहिले वैशाखदेखि एक क्लासमा पढ्न आउने हो।
हेर्नुहोस् त, आजभोलि सहरका विद्यालयमा महँगो महँगो फिस बनेर एकदम शोषण गरिराखेका छन्, तर गाउँका टिचरहरूलाई विद्यार्थीको घट्दो क्रम र अभावका कारणले असाध्यै पिरो चोट छ। त्यसकारण गाउँका बाल प्रतिभाहरूलाई गाउँमै रोक्न जरुरी छ। त्यसका लागि त्यस्तै खालको माहौल, त्यस्तै खालको अवधारणा ल्याउन जरुरी देखिन्छ। सिले स्थित अमर प्राथमिक विद्यालयबाट कृष्ण कणेल एन्ड सिंह इन्डियन युनिट। फेरि अर्कोतर्फ पहाडका विद्यालयमा पनि आजको अत्याधुनिक प्रविधि कम्प्युटर यसरी जडान भएको छ। 5वटा कम्प्युटर यहाँ छन् विद्यार्थीहरूलाई प्र्याक्टिकल शिक्षाको लागि, तर पनि विद्यालयहरू छैनन्।
विद्यार्थीहरू छन्। प्रत्येक शिक्षकसँग ल्यापटप, विद्यार्थीलाई कम्प्युटर। हेर्नुहोस् त, कुनै अभाव छैन। यो बागलुङकै नमुना विद्यालय हो अमर प्रावि सिले। तर विद्यार्थीहरू संस्कारका कारणले गर्दा, प्रवृत्तिका कारणले गर्दा यहाँ घटेका छन्, पढाइको कारणले होइन। निकै आपत पर्यो भन्नुभयो नि मलाई बाटोमा भेट्दा भेट्दै।
आपत त ठुलै आपत परेछ मलाई, सबैलाई थाहा छ।
के आपत भन्नुहोस् त?
अति खुट्टाको अपरेसन गर्नु परेछ छोराको, है पोखरा लगेछ, अपरेसन गरेछ, गर्ने अरे भन्छन्।
कसको, कहाँ गयो? ए पैसा छैन,
नसाको पैसा छैन, खोज्दा पाइन्न।
खोज्दा पाइँदैन। गाउँकाले सहयोग गर्नुभयो होला नि त।
गर्नु त ऋण त गरेछन् के अरे, पुग्न त्यसरी पुग्न ऋण त कति जति पनि दिएका छन् कि दिएर के गर्ने, पुग्दै पुग्न्न।
ल यो 5000 इन्द्रेणीमा विभिन्न अप्ठ्यारोमा परेकालाई दिनु भनेर पठाउनुहुन्छ विभिन्न ठाउँबाट। तपाईँहरू जस्तो झ्याप्प बाटामा भेटिने अप्ठ्यारोमा परेकालाई हामीले यो गाउँका सबैले दिउन् भनेर हौसला र ऊर्जा स्वरूप यी 5000 छन्। छोराको नाम के हो?
अमी हो अम्बारे अहिले त्यसै 40 वर्ष
अमी हो। कति वर्षको? उहाँ एकदम पीडित हो।
एकदम पीडित। यति बेला चाहिँ उनले ऋण धन गरेर चाहिँ अपरेसनको प्रक्रियामा छन्।
अस्ति 2 लाख पठाएर, अस्ति झन् अस्ति 2 लाख पठाए।
अहिले भर्खरै अब चाहिँ
उहाँहरूले तपाईँहरूले पनि 2000, 1000, 5000 उठाइदिएर उहाँको व्यवस्था पुरा गर्नु होला है हजुर, एकदम है।
धन्यवाद सर। हाम्रो सक्दो सहयोग हामीबाट हुन्छ।
है किनभने हामी त एक दिन आएर देखाइदिने मात्रै हो, गर्ने तपाईँहरूले हो है सर।
आपत ठुलै आपत पर्छ
हजुर हजुर,
जसरी पनि उहाँको छोरालाई जसरी जोगाउनु होला है त।
हस् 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 हस्।
हस् है।
पैसा छैन, खोज्दा पाइ।
ताराखोला गाउँपालिका वार्ड नम्बर 1 ठुली चौरमा हामी अहिले छौँ र जुन लाग्न लागिसकेको छ। हामी अर्गलबाट फर्किने क्रममा हो यो सिलेदेखि। नमस्कार बुवा, नाम के हो तपाईँको?
हजुर नमस्कार, मेरो रणबहादुर गुरुङ।
रणबहादुर गुरुङ। कहाँ जानु भएको?
अहिले यहीँ हजुरलाई जन्मिएको त उहाँ ऊ गोलकोट नगरपालिका वडा नम्बर 10 मा जन्मिएको हो।
तपाईँ कलाकार देवी घरतीको गाउँले हो?
वडा हाम्रो एउटै हो, एउटै।
अनि तपाईँ किन यहाँ आउनुभयो त?
म यस्तै पहिला अब 18 दिनको फरक दुई छोरा बिते। त्यहाँदेखि चाहिँ म पन्ध्रखानी बस्न मन लागेन, त्यत्तिकै छोडेँ। त्यहाँदेखि चाहिँ नि म मधेसकै पनि बसेँ, त्यहाँबाट जान पनि बित्यो। त्यहाँदेखि उहाँ मलाई बस्न मन लागेन भनेर यहाँ आएर ए गुरुङ समाजहरू छन् यहाँ भनेर अब आएको कि गुरुङ समाज पनि त्यही हो। त्यही भएर हाम्रो सकतै मतिरको छैन। बाजे एउटा, बाजे त दुई छ भन्छु, जेठोको नाति पोखरा छ, म माइलोको नाति हो। र म माथिको दाइ पनि खेर गएको, बहिनी पनि खेर गएको। आमा बा 5 वर्ष हुँदाखेरि बितेको, अब आमा म 11 वर्ष हुँदाखेरि बितेको हो। गर्दाखेरि
ए तपाईँका दुई भाइ छोरा 18 दिनको फरकले बिते।
बिते, वहीँ पान्डुखानी बिते,
कहाँ बिते? गलकोटमा, पाण्डवखानीमा बिते। त्यसपछि मधेस जानुभयो, बुटवलमा बस्नुभयो, त्यहाँ श्रीमती बित्नुभयो, अनि त्यहाँ पनि बस्न मन लागेन।
बोतलमा बसेँ, उहाँ बित्यो। त्यहाँ मन लागेन, त्यहाँबाट आएँ। यहाँ आएपछि यहाँ गुरुङ समाज छन् भनेर बसेको क्या गुरुङ समाज
अनि एक्लै कसले पकाएर दिन्छ?
आफै पकाएको छु।
अनि तपाईँ कहाँबाट ल्याउनुहुन्छ अन्न पात यताउता?
यो चाहिँ सरकारले हामीलाई वृद्ध भत्ता दिएको छ, त्यही 4 महिनाको 12,000 दिन्छ।
कति? 4 महिनाको 12,000 होइन?
हजुर, त्यसरी पुर्याउँछु।
अनि त्यहीले पुर्याउनुहुन्छ, अरू केही पनि छैन आधार।
अह छैन, अह केही छैन।
तपाईँको खेत बारी जग्गा घर केही नभएको यो धरती। तपाईँको नाम रणबहादुर गुरुङलाई तपाईँका सँगी साथी, तपाईँका भर्खर जन्मेका पाण्डुखानीका मान्छे आएर कसैले विदेशमा बस्नेले ए तैँले दुःख पाइस् सहयोग गरौँ कसैले भनेनन्?
मेरो रणबहादुर गुरुङ। खै अझैसम्म सहयोग गरेको छैनन्, तर यतै अहिले यहीँ मर्लास्, बाबुबाजे पनि यहीँ मऱ्यो त भने म पनि विचार चाहिँ उतै मर्न जान्छु भन्ने विचार छ। तर यो अलिकता सहयोग रसिद काट्यो भने अरूभन्दा पनि म मरेपछि अलिकता पिकनिक खालान्, बचे ठिकै छ, मलाई फाल्ने सोचेको गर्दैन, पिकनिक खालान् भनेर मैले यो रसिद छापेको।
दर्शकवृन्द, रिजाल चोकमा हामी आएका थियौँ र त्यहाँ मलाई एउटा रसिद काट्न पठाउनु भयो। अनि रसिदमा हेरेँ मैले, अनि 100 200 जति दिए पनि कोहीले 500 कोहीले दिएको थिएन, 50 25 100 105 रुपियाँ दिएको थिएँ यो रणबहादुर गुरुङ सहयोग अभियान भनेर। अनि उहाँ कहाँ बस्नुहुन्छ त भनेर मैले त्यहाँ सोधेँ। त्यहाँका व्यक्तिले भनिदिए हामी सिले अर्गल जाने बेलामा बाटैभन्दा तलतिर पर्छ भन्नुभएको थियो। आज मैले यहाँ खबर गरेर बाटैमा बोलायौँ हाम्रो टिमले। र यो धरतीमा यस्ता पनि व्यक्ति छन् जहाँ हामी बाटो बाटोमा भेटाउँछौँ। उहाँ रणबहादुर गुरुङको कोही पनि छैन। 18 दिनको फरकमा दुईटा छोरा बितेपछि एउटा 7 वर्षको एउटा 4 वर्षको, उहाँको मन भक्कानियो। त्यो पाण्डु खानी नै अँध्यारो लाग्यो र त्यहाँ बस्नु मन लागेन। उहाँ मधेसतिर बुटोलतिर जानुभयो। उहाँको त्यही एउटी जीवनसङ्गिनी उहीँ पनि बितिँदाखेरि उहाँको जिन्दगीमा कतै पनि उज्यालो बाटो देखिएन, अँध्यारो भयो। अनि उहाँले यहाँ गुरुङै गुरुङ बस्छन् अरे भनेर सुन्नुभएछ र गुरुङ बस्ती छ, मर्दा पर्दा आफ्नै सन्तान कहाँ बसौँ भन्नुभयो। तर अहिले उहाँको कुरा सुन्दै जाँदा गुरुङ बस्ती त छ, तर कसैले वास्ता गरेनन्। म मधेसतिर गएर छोडेको बिकको घर थियो, त्यही घरमा बस्छु भन्नुभयो होइन बुवा?
हजुर,
अनि तपाईँका घरबेटी कहाँ बस्छन्?
घरको चाहिँ अहिले ऊ मधेस झारबैया भन्ने ठाउँमा बस्छ।
कहिलेकाहीँ आउँछन् कि नै?
कहिले कहिले हान्थ्यो कि अहिले त आएको छैन, एक वर्षभन्दा लकडाउन भएदेखि त
तपाईँले उनीहरूको जग्गामा केही खेतीपाती गर्नुहुन्छ?
गरेन, केही गर्नु सक्दैन। तिनी घर त्यत्तिकै खाली छ, गोठमा बस्छु।
गोठमा किन त?
त्यो गोठ अब मलाई ठुलो घर किन चाहियो र, मलाई त्यो एउटा गोठ भए पो हो।
तपाईँ हाम्रो लमजुङको पाउँदीमा अत्यन्तै राम्रो वृद्धाश्रम छ। तपाईँका उमेरका धेरै हुन्छन् त्यहाँ, सबै चिज सबै आफन्तजन हुन्छन्, सारा रमाइलो छ। त्यहाँ हामीले लैदिए जानुहुन्छ बुवा?
भो म यतै मर्छु, अब बाबुबाजे मरेको ठाउँमा सकभर उसो उहीँ मेरो लास यहाँ मर्छु भने नि मेरो लास उहीँ पुऱ्याइदियो भने त्यहाँ छैन, बिहान गयो भने बेलुका गाडी फर्किने ठाउँ छ।
ए पाण्डुखानी मेरो लास उहीँ लैदिउन् भन्ने तपाईँको चाहना।
हजुर,
अनि पाण्डुखानी तपाईँको आफन्तले यस्तो तपाईँलाई सम्झेर इन्द्रेणीमा हेरेर सङ्गी साथीले ल आउनुहोस् बुवा हाम्रो घर बस्नुहोस् भनेपछि जानुहुन्छ?
सँगी साथी म जान्छु, बोलाएको पनि छन्, यतै बस हामी
अनि कसैले पैसा ल्याएर सहयोग गरे कि नै?
गरेको
गर्न त कसैले गरेको छैन है।
छैनन्।
अहिलेसम्म तपाईँलाई यस्तै 5, 10, 5 रुपियाँ दिने बाहेक कसैले केही सहयोग गरे छैन।
दाइ कसै कसैले त बिचरा भनेर 150 पनि दिन्छन्। र यो रसिद पनि मेरो खुसीले, मेरो उसले कसैलाई मैले सोधपुछ पनि गरेन, म आफै थाहा पाएँ, मेरो उसले गरेर के छपाएँ र यो दुइटा बाँडिदिएको छु इष्टमित्रलाई।
तर हामी आयौँ भने नि तपाईँलाई मर्दा हट्याइ पुर्याउँला, तपाईँलाई पाउँदीमा लएर चट्ट बुढाबुढी सबै ठाउँ नाच्ने गाउने रमाइलो खाने गर्ने ठाउँ लैदिए त मान्नुहुन्छ नि।
हजुर, हजुर,
तपाईँको मोबाइल छ कि नै?
मोबाइल त छ के अरे, केही पनि अर्कालाई हानिदेऊ हेरिदेऊ भन्नुपर्छ।
खै मोबाइल नम्बर हेर्नुहोस् त दर्शकवृन्द, रणबहादुर गुरुङ बुवा कति वर्षको हुनुभयो अरे?
म अब 84 लागेँ।
84को पूजा गरेर हेर्नुहोस्। उतातिर 89 वर्ष पुगेको उपलक्ष्यमा हामी कीर्तबहादुर रोक्का मगरको जन्मदिन भव्य रूपमा मनाएर आयौँ। यतातिर 84 लागेका रणबहादुर गुरुङको यो पीडा हामीले तपाईँका साथमा देखायौँ। इन्द्रेणी मानव तीर्थस्थल यसकारण पनि भएको प्रमाणित गरिन्छ। खाइ नखाई तपाईँ विदेशबाट पठाएको पैसा यी यस्ता दूर दराज विपद आपतमा परेको जस्ता हजारौँ लाखौँले देख्नुभयो देख्न त, तर उहाँको व्यवस्थापनमा कसैले वास्ता गर्नुभएको छैन आजसम्म। तर मलाई यो भिडियो देख्नुभयो भने प्रत्येक व्यक्तिले उहाँको पीडामा साथ दिनुहुनेछ, उहाँको जिन्दगी सुगम हुनेछ। यो मोबाइल नम्बर लगेर हामी पाउँदी स्थित ज्येष्ठ नागरिक सेवा आश्रममा लगेर हामी राख्नेछौँ। त्यहाँ हामीले अर्को एकजना आमा पनि नेपाली स्नेह काखमा राखेका छौँ, त्यहीँ ल्याइदिनु छ।
हामीले 20,000 तपाईँलाई दियौँ। 9863229743 बुवाको टेलिफोन रहेछ। यो टेलिफोनमा हामी पनि सम्पर्क गर्नेछौँ।
हजुर।
नरहनुहोस् नरहनुहोस्, लुगा किन्नु होला, लाउनु होला, फेरि आउँदा हामी तपाईँलाई दिन्छौँ है, हजुरलाई सहयोग गर्छौँ, हामी पाउँदी लगाएर राख्छौँ है बुवा। पाण्डुखानीका देवी घरती जुना श्रीस, निता पुन, जुना श्रीसहरूलाई पनि म यहाँ सम्झिन्छु, किनभने हामी प्रत्येक नेपालीका गाउँ गाउँका पीडा दुःख व्यथा र वेदनाहरूसँग इन्द्रेणी हुन्छ। कृष्ण गन्धर्वले 500 दिनुभयो।
हजुर।
सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरानो, सुन्नुभएको थियो गीत? हो यिनै बाले गाएका हुने काला काला बाले।
हजुर। ल ल ल नमस्कार है।
ल ल धन्यवाद। श्रीराम बाजे इन्द्राणीको 150 दिनुभयो। जीवन टन्डन भाइ 500 दिनुभयो।
नमस्कार।
पूर्ण कणेलले 500 रुपियाँ दिनुभयो। खेमा रोक्का मगरले 500 दिनुभयो। तपाईँ यहाँ बस्न लागेको कति भयो?
म अहिले यहाँ बसेको 27 वर्ष।
27 वर्ष भयो एक्लै, बुढी पनि छैन कोही पनि छैन, एक्लै त्यही कामीको घरमा।
एक्लै। छैन 27 भन्नाले पहिला कसै गुरुङको घरमा पनि बसेँ एकछिन, अहिले कोही कहिले कसको घरमा, कहिले गर्दै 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 अहिले कामी घरमा बसेको छु। घर हो
ल कामी पनि हामी जस्तै हो, केही फरक पर्दैन। उनलाई झन् धन्यवाद छ, जुनको घरमा बस्नु भएको छ उहाँलाई धेरै धन्यवाद।
भनेपछि मैले कसैलाई पनि यो ब्याज दिन्छु भन्दाखेरि पनि दिन्न, यो दिन्न दिन्न दिन्न।
हो, ब्याज दिन्छु भन्दा पनि नदिनु चाहिँ खाइदिन्छन्। हस्,
मैले यो सहयोग उठाएको म मर्दाखेरि सद्गति गर्नेले
तपाईँ बस्ने कुन गाउँ अरे अहिले?
अहिले भुसकाट भन्छ, भुसकाट अमरभूमि भुसकाट यो गाउँपालिका।
भुस्का, अमरभूमि भुस्काट। ल अब कति मिनट लाग्छ जान?
जान मलाई झन्डै आधा घन्टाभन्दा केही कमी लाग्छ होला।
ल जानुहोस् त है, बाई।
हवस्, ल ल हजुर।
ल बाई।